हाल्नलाई हो। यही मलको हेर्नु न, यहाँको पानी हाल्दा हेर्नु त, यहाँ न विषादी हालेको न केही छ।
हो, हेर्नुहोस् त हो।
हेर्नु त साग हेर्नु त, यो मार्फा साग कस्तो छ
साग हेर्नुहोस् त, ल साग त्यत्तिकै छ, लसुन त्यत्तिकै छ होइन।
सर, लानुपर्छ है यो सर, यो त्यहाँ यो सागहरू, यो लसुन भइहाल्यो।
यो सागहरूमा चाहिँ रासायनिक मल विषादी परेको छ छैन?
छैन छैन सर, यहीँ यो मल हाल्दा साग हेर्नु न कस्तो देखिया, कहाँ विषादी परे, केही पनि छैन सर यसमा त।
किन हाल्नु होइन? हो, सागहरू चाहिँ यो आफैले खान प्रयोग गर्नुहुन्छ कि बेच्नुहुन्छ?
आफैले खाने अनि गुन्द्रुक बनाउने, आफैले खाने साग, यो काउहरू लसुनहरू आफैले उ गर्ने हो, आफैले खाने हो।
ए हजुर।
यता यहाँ चाहिँ म तल घर बस्ने भएर नि अहिले सरले देखिहाल्नु भयो भने त्यो तलको छेउछेउमा चाहिँ मैले कुबिन्डो लगाइदिनु लाग्छु अनि यो गर्दा नि कुबिन्डो लगाइदिन्छु भन्ने छ।
भनेपछि हो हो। ए ए
यसमा चाहिँ मैले मकैको बोटको बिचमा चाहिँ कुबिन्डो हालिदिनु लाग्छु कि 60 सेन्टीको सँगसँगै।
ए मकै सँगसँगै अब कुबिन्डो नि खेती हुँदैछ यही जग्गामा।
कुबिन्डो खेती यहीँ हुँदैछ। मैले अहिले सरलाई देखाइदिन्छु, त्यहाँ कुबिन्डो छ होइन मेरो, त्यहाँ फलेको हो यसपालि, यो माथि उतापट्टि अगाडि माथि फलेको हो त्यो कुबिन्डो, त्यहाँ माथि फलेको थियो।
हो हजुर हजुर। ए
यसपालि चाहिँ लहर निकालेर लहर बेचिसकेँ।
हजुर।
अब अर्कोचोटि चाहिँ मैले यसमा पनि लगाउनु लाग्छु। थाइल्यान्डबाट ओपी भेराइटीको बिउ आउँदैछ, थाइल्यान्डबाट ओपी भेराइटी।
ए थाइल्यान्डबाट मगाउनु भएको छ? ओहो, यहाँको कि यहाँको बिउमा अलिक त्यस्तो केही देख्यो?
यहाँको नि लाउने हो, यहाँको नि लाउने हो।
हजुर।
अलिकति ऊ भन्छ नि ओपी अलिक ठुलो साइज हुने, ठुल्ठुलो त्यहाँ चाहिँ व्यावसायिक रूपले बेसी ठुल्ठुलो गरेर चाहिँ त्यो साइजको नि लगाएर हेरौँ नेपालमा हुन्छ कि हुन्न भनेर पहिलोचोटि भित्र आयो क्या मैले चाहिँ।
हो हो
बिउ चाहिँ आइसकेको छ कर्म एन्ड सन्स ग्रुपमा, यही सिपी मकैको उसमा ग्रुपमा ल्याइसकेको बिउ।
हजुर। हजुर।
बिउ ल्याएर अब म यो खनिसकेर जग्गा तयार गरेर अनि त्यो ल्याएर रोपिदिन्छु भन्ने सोचमा छु यसमा।
अब मकै कति समयपछि लाउनुहुन्छ ठ्याक्कै?
अब मकै त यो ऊ चाहिँ यो लाने बित्तिकै यो जग्गाले त यो सास फेर्ने नि फुर्सद पाउँदैन जस्तो छ एकदमै।
ए पाउँदैन होइन? कति बाली ठ्याक्कै हजुरले यहाँ कति बाली लाउनु?
3 बाली लगाउँछौँ हामीले।
3 बाली। अब यो मकै पछि धान।
धान मकैपछि धान। मैले चाहिँ यसपालि धान कुबिन्डो नै मकै माथि लगाइयो भने मकै थाक्रा पनि भयो, मकै लडेपछि त्यो कुबिन्डोलाई तल नभिज्ने त्यहीँ फल्ने हुन्छ भनेर कुबिन्डो माथि लगाइयो भने धान चाहिँ मेरो यसपालि अब भ्याउँछ कि भ्याउँदैन भन्ने छ क्या।
हो हो।
यसमा सबैमा कुबिन्डो भयो भने
ठ्याक्कै हजुरले यहाँ कति रोपनी क्षेत्रफल भन्नुभयो?
यसमा हाम्रो 6 रोपनी छ।
6 रोपनी।
यो गऱ्यो यो गऱ्यो, यो 22वटा गरेको थियो सर, यी त यत्र साना खोरिए थियो, त्यसलाई चाहिँ लिएर आएर डोजर लिएर आएर अनि फर्केपछि हो, फर्केपछि बनाएर डोजर लिएर आएर बनायो नि सर।
ए ए ठुलो बनाउनु भयो। विदेशबाट फर्केपछि कि के?
कहाँ यस्तो थियो र यो जग्गा त अझ मिलिसकेको छैन, यो देखिहाल्नुभयो सरले।
हो हो।